गोर्खा राष्ट्रिय युवा मोर्चा रंगबुल धोतरिया रंगबुक समष्टिको साङ्गठनिक सभा सम्पन्न। प्रसाद राई प्रवक्तामा भयो चयन। गोरायुमो रंगबुल धोतरिया रंगबुक समष्टिको साङ्गठनिक सभा सम्पन्न भएको छ। केन्द्रीय समिति सदस्य अरुण राई एनबी प्रधानको प्रमुख उपस्थितिमा आयोजना गरिएको साङ्गठनिक सभामा गोरायुमो समष्टि कमिटिका सम्पूर्ण प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। आफ्नो संगठनलाई दरिलो बनाउँदै अध्यक्ष मन घिसिङको हातलाई बलियो बनाउनका निम्ति नयाँ युवाहरूलाई समावेश गरी युवा शक्तिलाई अघि बढाउनका निम्ति सभाले प्रस्ताव पारित गर्दै समष्टि कमिटिमा विभिन्न फेरबदल गरेका छन्। यसै क्रममा गोरायुमो समष्टि कमिटी प्रवक्ता पदको निम्ति प्रसाद राईलाई सर्वसम्मतिले चयन गरिएको छ।
शाखा पनि गठन छैन, समिति त गठनै छैन। त्यो हिसाबले त्यो कुराहरू भएको थियो र मलाई एउटा तपाईँले मिटिङ राखेर जिएनडब्लुको मिटिङ चाहिँ सबैलाई भनेर जिएनडब्लुको मिटिङ एउटा तपाईँहरूको भेलीमा राखिदिनुहोस् भन्ने एउटा मलाई एउटा अर्डर गर्नुभएको थियो। र त्यो टाइममा मैले त्यो क्षेत्रहरूलाई बोलाएर चाहिँ मिटिङ राख्ने भएको थियो। तर त्यो मिटिङमा कोही पनि उपस्थित हुनु सकेन रङ्बुल एरियाको। र यो भेलीमा पनि कति मैले यहाँ हाम्रो कुनाल भाइ रङ्बुलको उत्तमको छोरा
अन्त यता उयसमा ब्रान्चमा जाने चाहिँ
अहिले भनेपछि अलिकति तिमीले उयो गर्दाखेरि चाहिँ यो युथ र रङ्बुल रङ्बुल समितिको एउटा उयसमा चाहिँ यो के सभा भन्छ यसलाई, कार्यकारिणी सभा होइन, यो गठन के अरे यो सभा भयो। यसमा चाहिँ हामीले अब त्यही हो सेन्ट्रल कहाँ कहाँ छान्दैछौँ त्यो हिसाबले जाउँ। युथ उयो मात्रै गर्दाखेरि चाहिँ
यता खिच न
फोटो खिचेको
भिडियो।
कसलाई देख्छु भने
हेलो
नमस्कार।
हजुर,
र आज रङ्गुल धोत्रिया रङ्बुक समष्टिको युथ बडीको एउटा सभा सुनदा नालीचौरको यो सार्वजनिक भवनमा सम्पन्न भयो।
ल्याएर सिधै भवनको अब के चाहिँ भएको ल।
र आज विशेष यो सभा राख्नुको औचित्य भन्नुपर्दा र केन्द्रीय समिति युथ बडी गठन चाँडै नै हुने भएकोले गर्दा अनि अध्यक्षको निर्देशअनुसार हामीले केन्द्रीय समितिमा दुईजना सदस्य पठाउनु पर्ने थियो र आजको सभाले त्यो दुईजना सदस्य चयन गर्यो। साथसाथै दार्जिलिङ ब्रान्च कमिटी पनि बाइफर्केसन अथवा फेरबदल गर्ने भएकोले गर्दा त्यहाँनिर पनि जम्मा 5जना सदस्य मागेकोले गर्दा र आजको सभा सम्पन्न भएको थियो। अनि आजको सभामा रङ्गबुल धोतरिया रङ्बुक समष्टिका युवा भाइहरूले धेरै युवा भाइहरूलाई एक्जिक्युटिभ मेम्बरमा पनि लगाएको छ। साथसाथै आजको सभाले एउटा सर्वसम्मतिले नयाँ प्रवक्ता चयन गरेको छ र नयाँ प्रवक्ता हुनुहुन्छ हाम्रा प्रसाद राई र यो विषयलाई आजको सभाको विषयलाई उहाँले नै अगाडि राखिदिने म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
मैले अब नमस्ते है। आजको यहाँ यो हाम्रो नालीचौर यो सार्वजनिक भवनमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइको एउटा सभा भएको थियो र यो सभामा सेन्ट्रल कमिटी युथको र ब्रान्चमा चाहिँ हामीले हाम्रो समष्टिबाट युथहरू चयन गरेर आज हामीले पठाएको छौँ र जम्मा गरेर हामीले 7जना यहाँबाट हामीले चयन गरेर पठाएको छौँ र साथसाथमा हाम्रो जुन समष्टिको बडी छ, एक्जिक्युटिभ बडी युवा एकाइको, र यसमा हामीले पनि अझै थप युवाहरूलाई मौका दिएको छौँ कि यो भेलीमा यो समष्टिमा काम गरेर मोहन घिसिङ अध्यक्षको हात बलियो बनाएर हाम्रो यो मुद्दालाई अगाडि बढाउने र फत्ते गर्नुको लागि चाहिँ हामीले एउटा अझै यो कोसिस हामीले लिएको छौँ र सम्पूर्ण हाम्रो युवाहरूलाई म बधाई दिन्छु। आज जतिजना चयन भएको छ यो हाम्रो युवा एकाइमा समष्टिको र माथि हाम्रो सेन्ट्रल कमिटी साथै ब्रान्चमा जानेहरूलाई युवाहरूलाई पनि म बधाई दिन चाहन्छु र उहाँहरूले यो जुन प्रकारको यो हाम्रो मुद्दा छ यसलाई चाहिँ फत्ते गर्नुमा पुरा पुरा हाम्रो अध्यक्ष मोहन घिसिङको साथ दिनेछ भनेर र म यति नै यो मेरो सानो कुरालाई म यतिमै राख्न चाहन्छु। जय सुभाष।